मङ्सिर 10 गतेदेखि 21 गतेसम्म हुने लम्की महोत्सव 2082 को तयारी तीब्र पारिएको छ। समुन्नत लम्की चुवाको आधार शिक्षा, कृषि, पर्यटन, उद्योग र व्यापार भन्ने मूल नाराका साथ यस वर्षको लम्की महोत्सव हुँदैछ। स्टल निर्माण, रमाइलो मेला, मञ्च निर्माण लगायतका कामहरू मैदानमा भइरहेको छ। विगतभन्दा केही फरकपनका साथ महोत्सव हुन लागेको लम्की चुवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष पदमराज चौलागाईले बताउनुभयो।
अहिले पोहोर साल परार साल नभएका कुराहरू हामीले यहाँ लम्कीमा यतातिर नभएका व्यापार व्यवसायहरू पनि अहिले त्यहाँभित्र ल्याएर राखेर प्रदर्शनी गर्ने कुराहरू भएको छ र IT सम्बन्धीका कुराहरू पनि केही कुराहरू आउँदैछन्।
अहिले अब यसपटक मान्छेहरू किन महोत्सव हेर्न आउने खास? किनभने महोत्सवप्रति कतिपय वितृष्णा पनि छ, कतिपय टीका टिप्पणी सामाजिक सञ्जालमा पनि भइरहेको छ र तपाईँहरूले यो बिचमा पनि महोत्सव गर्ने तयारी गरिराख्नु भएको छ, किन हेर्न आउने?
अब यो कुरा के छ त भन्नुहुन्छ भने हामीले लम्की महोत्सव 2082 को आयोजना किन गर्यौँ त भन्दाखेरि हामीले यस क्षेत्रको धर्म, संस्कृति, भाषा, कला, संस्कृतिलाई प्रमोट गर्नको लागि गरेको हो। अब त्यो कुराले गर्दा नयाँ जेनेरेसनलाई म के भन्न चाहन्छु भने आएर हजुरले हाम्रो पुरानो धर्म, भाषा, संस्कृति, कला, संस्कृति बुझिदिनु पर्यो, सिकिदिनु पर्यो र यहाँको लोकल उत्पादनलाई पनि तपाईँहरूले प्रमोट गरिदिनु पर्यो, लगिदिनु पर्यो, चलाइदिनु पर्यो भन्ने उद्देश्यले महोत्सव लगाएको। त्यही अनुसार हामी यो चिजलाई पुस्तौँ पुस्ता हस्तान्तरण गर्नको लागि लागिरहेछौँ।
व्यापारीहरूका थुप्रै समस्या भए पनि बजार चलायमान बनाउन महोत्सवले भूमिका खेल्ने लम्की चुवा उद्योग वाणिज्य सङ्घका महासचिव पुष्पराज ढकालको भनाइ छ।
कृषि पर्यटन उद्योग व्यापार भन्ने नारा हुन्छ। समग्र रूपमा हेर्दाखेरि महोत्सव हरेक साल देखिने चिजहरू त तिनै हुन्, त्यसमा अलिकति केही चिज चेन्ज गर्नुपर्ने हुन्छ। यस वर्ष अलिकति हामीले IT सेक्टरलाई पनि बढावा दिएछ, स्कुलका बालबालिकाले गरेका चिजहरूलाई प्रोत्साहन गरेका छ पहिलो कुरा। दोस्रो कुरा तपाईँको रमाइलो मेलामा 7 वर्षसम्म नआएको चिजहरूलाई पनि हामीले यहाँ लम्की महोत्सवमा नदेखिएका रमाइलो मेलाका चिजहरू हामीले प्रस्तुत गरेका छौँ। र विशेषतः योपालि हामीले अलिकति स्टललाई व्यवस्थापकीय हिसाबले एकदमै राम्रो तरिकाले व्यवस्थापन गरेका छौँ, जसको पनि नमुना हुनेछ योपालि। अर्को हामीले चाहिँ रमाइलो मेलामा मौतका कुवाहरू छ, बाँकी तपाईँको उयो कलाकारहरू आउने र केही कलाकार जो अहिले उत्पन्न भएका थिएनन् ल्याएका छौँ र स्थानीय कलाकारहरूलाई विशेषतः हामीले प्रोत्साहन योपालि अलिक बढी गरेका छौँ। अघिल्लो वर्षभन्दा 40% स्थानीय कलाकार पनि बढी छ।
यसपटक महोत्सवमा कति दर्शकहरू आउने लक्ष्य राख्नु भएको छ र कलेक्सनको हिसाबमा कतिको टार्गेट बनाउनु भएको छ?
लमसम हामीले यस वर्ष अनुमानित रूपमा 60,000 दर्शकले अवलोकन गर्ने अपेक्षा लिएका छौँ र कलेक्सनको हिसाबले हजुरको आम्दानीले लगभग साराखाला हाम्रो अनुमानित हाम्रा सबै प्रायोजकहरूले ब्यानर प्रायोजकहरू, मुख्य प्रायोजकहरूले पेमेन्ट पूर्ण रूपमा आयो भने त्यो 40 लाखको हाराहारीको आम्दानी हामीले सोचेका छौँ।
दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम त बजारमा अलिक भ्रामक कुराहरू धेरै आएका छन्। ती भ्रामक कुराहरूलाई तपाईँहरूले नजरअन्दाज गरेर लम्की महोत्सव 2082 लाई आयोजना गरेको लम्की चुवा उद्योग वाणिज्य सङ्घले कहिले पनि तपाईँहरूका भावना या लम्की चुवा उद्योग वाणिज्य सङ्घ मर्म विरोध गर्ने छैन। त्यसको चाहिँ सबै उद्देश्य पूर्ण रूपमा संस्थालाई फाइदा हुने गर्नेछ भन्ने कुरा राख्दै लम्की महोत्सव 2082 मा पूर्ण रूपमा सम्पूर्ण दर्शक महानुभावहरू उपस्थित भएर यसलाई सफल पारिदिन म हार्दिक अनुरोध गर्दछु।
स्टल निर्माण, रमाइलो मेलाका विभिन्न खेलहरूका उपकरणहरू जडानको कामहरू अहिले भइरहेको छ। आउने अतिथिहरूलाई समेत स्वागत गर्न आयोजक लम्की चुवा उद्योग वाणिज्य सङ्घ तयार रहेको छ।